देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
नमस्ते, यहाँ उपस्थित सबैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छु म। मैले धेरै बोलेँ भने फेरि धेरै अर्थ पनि धेरै लाग्छ। आजभोलि सकेसम्म मलाई धेरै नबोल भन्नेहरू धेरै भइसकेपछि आजकल बोली पनि कन्ट्रोल गर्न खोजेको छु। मैले चाहिने चाहिने मात्र बोलौँ भन्ने विचार गरेको छु। तर जति कन्ट्रोल भए पनि, जति कडाइ भए पनि, जति विरोध भए पनि सही र सत्य कुरा बोल्न छोड्यो भने पाप होइन महापाप लाग्छ। त्यसैले जबसम्म बोल्न छोड्नु हुँदैन। योगमा अवार्ड दिने हैसियत प्रदान गर्नुभएकोमा आयोजकलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो लागि अवसर हो, मैले यसलाई एकदमै अवसरको रूपमा लिएको छु र एकदमै सम्मानित भएको, अनर्ड भएको महसुस गरेको छु। म एउटा कुरा झन्डै भन्न बिर्सेको, ऋषि धमलाजीसँग मैले स्टेज सेयर गरेको सायद यो पहिलो पटक होला। म धेरै अगाडिदेखि चिन्छु ऋषि धमलाजीलाई। तपाईँले नेपाली पत्रकारितामा धेरै लामो समयदेखि हेर्दै आउनुभएको छ। ऋषि धमलाजीको योगदान नेपाली पत्रकारिता क्षेत्रमा कसैले मेटाएर मेट्न सक्दैन। मैले यो भन्ने अवसर पाएको थिइनँ। सबैको आफ्नो शैली हुन्छ, सबैको आफ्नो तरिका हुन्छ। उहाँको तरिका, उहाँको शैलीले आज ऋषि धमलालाई हटाएर नेपाली पत्रकारितालाई हेर्ने आँट कसैले पनि गर्न सक्दैन। बिहान 5 बजेदेखि राति 12 बजेसम्म अनवरत खटेर जनता जान्न चाहन्छन् भन्ने हिम्मत राख्ने ऋषि धमलाजीलाई मेरो सलाम।
यो अचम्म भेट हुनु भनेको त ऋषि दाई तपाईँ निकै पछाडि हुनुहुँदो रहेछ, देखियो है दाई। नत्र भने जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि, जहाँ पुग्दैनन् कवि त्यहाँ हमलाको छवि।
मैले सञ्चालन गर्ने कार्यक्रम पनि सिधा कुरा जनतासँग, ऋषिजीको भनाइ जनता जान्न चाहन्छ।
हजुर,
आखिर कुरा जनताकै आएपछि, दुवै जनताको प्रतिनिधि भएपछि हात पनि मिलाउनुपर्छ, गला पनि मिलाउनुपर्छ।
यसमा अघि वेस्ट नेपालको कुरा गर्दाखेरि नवप्रतिभाहरूलाई चाहिँ विशेष प्रोत्साहन गर्ने कुराले पनि हामी ज्यादै उत्साहित भएका छौँ, होइन? र बेस्ट मोडर्न न्यू मोडल सिङ्गरमा चाहिँ नि पाउनु भएको छ एकदमै बिल्कुलै नयाँ नवप्रतिभा, नाम पनि बिल्कुल फरक खालको छ, पुण्याम प्रधान। पुण्याम प्रधानलाई बधाई छ।
यसपछि हामी लाग्दैछौँ पुण्यान प्रधानलाई
विजेता हुनुहुन्छ, धेरै लोकप्रिय गायिका भइसक्नु भएको छ। म उहाँलाई धेरै अगाडिदेखि चिन्थेँ र आज उहाँलाई यो अवार्ड दिन पाउँदा मलाई एकदमै खुसी लागेको छ। ताराबाजी लैलै जुना प्रसाई।
बधाई। धेरै लामो समयदेखि गीत सङ्गीतको क्षेत्रमा सक्रिय कोकिल कण्ठी आवाजकी धनी गायिका जुना प्रसाईलाई बधाईको ताली फेरि एकचोटि। जुना प्रसाईलाई धेरै धेरै बधाई दिँदै अर्को क्याटेगोरी सर्वोत्कृष्ट आधुनिक गायकतर्फको क्याटेगोरीमा हामी प्रवेश गर्दैछौँ।
खुब जान्ने भन्ठान्नुहुन्थ्यो नि तपाईँ पनि, म पनि देख्नुभयो नि।
दाइ अघि नाम पछाडि आएको थियो नि, आवाजमा पनि आएको थियो है।
ल अब भन्नुहोस् त, अब जनता जान्न चाहन्छ, ल पढ्नुहोस्।
अनुमान लाउनुहोस्, डाक्टरहरूको त्यस्तो अक्षर नर्सहरूले कसरी पढ्छन् होला? फार्मेसीको मान्छे त झन् त्यो पढे पनि हुँदैन। हाम्रोमा एचएहरू बस्दैन फार्मेसी।
अजर जङ्गम,
बधाई छ मित्र अजर जङ्गम, जिम्नास्टिकको राष्ट्रिय खेलाडी।
अजर जङ्गमजी आउनुहोस्। उत्कृष्ट।
गीत सङ्गीतको क्षेत्रमा अजर मात्र होइन अमर पनि रहनुहोस् र अजर अमर बन्नुहोस्, शुभकामना। र आरआर क्याम्पसमा हामी लगभग अलिकति अगाडि पछाडि सँगसँगै पढ्थ्यौँ। अजर जङ्गम मेरो पुरानो मित्र अवार्ड प्राप्त गर्नुभएको छ, बधाईको। त्यसै गरी रातो पार्टी लगायत विभिन्न दैनिक पत्रिकाहरूमा पनि आबद्ध हुनुहुन्छ कुबेर गिरीज्यूलाई पनि म अगाडि आइदिनुको लागि अनुरोध गर्दछु, सम्मान ग्रहण गरिदिनु अगाडि कुबेर गिरीज्यूलाई पनि म अगाडि आइदिनुको लागि अनुरोध गर्दछु यो स्टेजमा सम्मान ग्रहणको लागि। त्यसै गरी रमाइलो छ, रमाइलो छ उत्सव रसाइली, रमाइलो छ उत्सव रसाइलीलाई पनि म यो स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी म आर्टिस्ट खबर .com का गोपी कृष्ण चापागाईज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। गोपी कृष्ण चापागाई आर्टिस्ट।
खबरको तर्फबाट उत्सव रसाइली आउँदै हुनुहुन्छ, अगाडि बढ्दै हुनुहुन्छ। हँसिलो मान्छे, पहिले उत्सवलाई पालो दिएर गोपीकृष्ण अगाडि बढाउँ कि त? ओके, उत्सव अगाडि बढाउँ, उतापट्टिबाट। उता हुनुहुन्छ गोपीकृष्ण, यता हुनुहुन्छ उत्सव। यो आफैमा एउटा ठुलो उत्सव हो। उत्सवमा उत्सव सम्मानित हुनुभएको छ, बधाई छ। त्यसै गरी म प्रोफेसनल मेकअप आर्टिस्ट सीमा गुरुङज्यूलाई पनि म आमन्त्रण गर्दछु। सीमा गुरुङज्यू अगाडि स्टेजमा आइदिनु होला। चिरिच्याट्ट पार्ने व्यक्तित्व, डिजाइन पनि गर्नुहुने व्यक्तित्व, मेकअप आर्टिस्ट सीमा गुरुङज्यूलाई पनि आज ओएस नेपालले सम्मानको कार्यक्रम राखेको छ। उत्सव रसाइली पछि गोपीकृष्ण चापागाई अगाडि बढिदिनुको लागि अनुरोध गर्दछु। सुषमा गुरुङज्यू आउँदै हुनुहुन्छ। ताली अलिकति जीवन्तताको लागि ताली चाहिँ कन्जुस्याइ नगरिदिनु होला। ताली बजायो भने जोस जाँगर पनि बढ्छ। अलिकति हातमा अकुपङ्क्चर पनि हुन्छ क्या। डाक्टर साहबहरूले के भन्नुहुँदो रहेछ भने अकुपङ्क्चरले, यसको बारेमा म एकछिनमा फेरि भन्छु। सीमा गुरुङज्यू उहाँको लागि पनि ताली। अहिले अगाडि हुनुहुन्थ्यो गोपीकृष्ण चापागाई र यहाँ हुनुहुन्छ सीमा गुरुङज्यू। सामूहिक फोटो खिच्ने कार्यक्रम यही बीचमा पनि र एउटा जानकारी कानमा खुसुक्क आइपुग्यो। उत्सव रसाइली र गोपीकृष्ण चापागाईज्यूलाई रु 5-5 हजारको दरले थप पुरस्कार पनि प्रदान। हेर्नु त हँसिलो खाजा बाँकी रह्यो है। उहाँहरूलाई यो सम्मान पनि छ। उत्साह हो, अभिप्रेरणा हो र रुपैयाँले मात्रै म्याटर गर्दैन, किनभने त्यो भित्रको शुभचिन्तकपनले ठुलो कुरा गर्छ। त्यो एउटा शिवाजी थियो नवप्रतिभाको यो क्याटेगोरीमा खाम खोलिदिनको लागि म निखिल दाईलाई अनुरोध गर्दछु। र नो प्रब्लम
यस नेपाललाई मलाई यो समारोहमा बोलाइयो र एउटा काम लगाइयो, पुरा गर्ने कोसिस गर्दैछु। बेस्ट मोडल न्यू लिरिक्स भनिहाल्नु पर्ने हो।
परिहाल्यो
कुर्सी कुर्सी
गीतबाट
अनिल पाण्डे,
अनिल पाण्डेजी बधाई छ। प्रतिनिधि मार्फत, वारेस मार्फत यो अवार्ड ग्रहण गर्दै हुनुहुन्छ। अब यसपछिको क्याटेगोरीतर्फ हामी अगाडि बढ्दैछौँ। सर्वोत्कृष्ट नवप्रतिभा मोडल महिला
आधुनिक नव प्रतिभा मोडल
गर्छु निबन यादवज्यूलाई। खुल्दैछ सर्वोत्कृष्ट नवप्रतिभा मोडल आधुनिकतर्फ को हुनुहुन्छ त?
सञ्चिता साई।
बधाई। सुरुवाती प्रयासमै सफलता आउँदै हुनुहुन्छ। ओ my God, oh my God. सदुपयोग गरेको हो, हल्का रमाइलो गरिएन भने त तनाव हुन्छ नि, तपाईँलाई तनाव हुन्छ। बधाई छ एकचोटि जोरदार ताली, बधाईको ताली। ताली जति बधाए त्यति नाफा छ, फेरि घाटा हुँदैन नि जिन्दगीमा। अकुपङ्चर हुन्छ आमै कम त। यसपछि हामी लाग्दैछौँ अर्को क्याटेगोरीतर्फ, सर्वोत्कृष्ट आधुनिक नवप्रतिभा पुरुष मोडल सीके सिंहज्यूलाई। खुल्दैछ। तपाईँहरूको गेस छ भने गेस पनि प्रहार गर्दै गर्नुहोला। Any guess?
नमस्ते सबैजनालाई। म डाक्टर सीके सिंह, म चाहिँ तराईबाट बिलोङ गर्छु र म अहिले चाहिँ बाल विवाह र दाइजो उन्मूलन भन्ने अभियान चलाइरहेको छु। तराईको म एउटा पहिलो व्यक्ति हो जुन दाइजो विरुद्धको अभियान म चलाइरहेको छु र यो अभियान म आफ्नै फ्यामिलीबाट सुरु गरेको छु। आज अलिकति कोमल म्याम यहाँ हुनुभएको हुनाले आज म उहाँसँग एउटा कुरा भन्न चाहन्छु। म्याम, दाइजो जुन छ, दाइजोलाई कानुनले नै गैर कानुनी मानेको छ, जुन कुरा हजुरहरूले नै बनाउनु भएको छ। र दाइजो लिनु र दिनु दुइटै गैर कानुनी हो, जुन हामीले बनाएको होइन, आम पब्लिकले बनाएको होइन, हाम्रै मान्यजीहरूले नेताजीहरूले बनाउनु भएको कानुन हो। तर बेला बेलामा अलिकति कन्ट्राभर्सी कहाँ आउँछ भने हाम्रै मन्त्रीजीहरूले आफ्नो सम्पत्तिको शुद्धिकरणमा के देखाउनुहुन्छ भने यो सम्पत्ति मैले दाइजोबाट लिएको हो, मेरो ससुराले दिनुभएको दाइजो। यो कुरा म्यामसँग म के एक्सपेक्ट गर्छु भने म्याम यो कुरा अलिकति उठाइदिनु पर्यो, किनकि बेला बेलामा यो एकदमै हामीलाई तराईतिर काम गर्न धेरै गाह्रो हुन्छ। हामी मान्छेले भन्छौँ तपाईँ दाइजो नै लिनु, हामीलाई के भने गएर मन्त्रीलाई भन् त भन्ने कुरा गर्नुहुन्छ। किन कानुन पनि मन्त्रीजीहरूले नै बनाउनु भएको हो र यो कुराहरू पनि मन्त्रीजीहरूले नै फेरि गर्नुहुन्छ कि दाइजो मैले नै लिएँ हो भनेर। यो कुरा अलिकति म्यामले उठाइदिनुहुन्छ कि भन्ने आशा गर्दछु। Thank you. ल, any guess? Yes, Rabi Singh.
भन्दा 4 वर्ष अगाडि पनि सिधाएका थिएँ। मैले फर्स्ट डिभिजनमा पनि पास गरेका थिएँ, तर मलाई बाहिर जान चाहिँ मन लागेन, किनभने आफ्नै देशमा केही गर्छु भनेर आँटेको छु र आफ्नै देशमा गर्छु। र आज 60 जना रोजगारी हामीले प्रदान गरिरहेका छौँ भने हामी अबको 10 वर्षमा 150 जना रोजगारी प्रदान गर्न सक्ने एउटा कम्पनी पनि बनेर तपाईँहरूलाई देखाउने प्रतिज्ञा गर्दछु। र आज मैले यो बोलिरहँदाखेरि तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूले प्रतिक्रियाहरू पनि दिन सक्नुहुनेछ र हामीलाई तपाईँ स्रष्टाहरूले चाहिँ न्युजहरू पठाउनु हुनेछ। यो माइकबाट मैले बोलेँ, स्रष्टाहरूले चाहिँ न्युजहरू पठाउनु पर्नेछ। ओएस नेपालबाट चाहिँ नाम बेचेर पनि धेरैले न्युज हालेर तपाईँले पैसा खाइराख्नु पनि भएको छ। तपाईँले हामीलाई हटलाइन हामीले अहिले सुविधा प्रदान गरेका छौँ। कुनै पनि स्रष्टाले 24 घन्टा आफ्नो गीतहरू आएको छ भने न्युज बनाउनलाई पनि तपाईँले हाम्रो हटलाइन नम्बरमा चाहिँ कन्ट्याक्ट गरेर तपाईँले न्युज बनाउन सक्नुहुनेछ। न्युज बनाउनलाई कुनै पनि मूल्य लाग्दैन। कलाकारहरू एउटा सर्जक हो, सर्जकलाई हामीले सम्मान गर्नुपर्छ। अहिले मिडियाहरू एउटा सर्जकहरूलाई चाहिँ सम्मान होइन, एउटा पैसाको रूपमा दाप्छन्। तपाईँलाई न्युज हाल्नको लागि कतिजनाले पैसा पनि दिनुभएको छ, यो अलिकति फिल हुने कुरा हो। र यस्तै गर्दा गर्दै हामीले पत्रकार ज्यूहरूलाई पनि सम्मान गर्ने एउटा अठोट गऱ्यौँ र एकजना पत्रकार ज्यूको नाम भन्न चाहिनँ मैले, सम्मान गऱ्यौँ। तर उहाँले के भन्नुभयो भने सम्मान गर्नलाई पहिला सुरु बोलाउनु पर्छ अरे। पत्रकार ज्यूहरूलाई हामीले योग्य ठानेर हाम्रो कम्पनीले सम्मान गर्ने हो। कुनै पनि तपाईँलाई सम्मान गर्दैछु ल तपाईँ आइदिनु पर्यो, तपाईँलाई मैले पत्रकारितामा विशेष सम्मान गर्दैछु भनेर कुनै पनि पत्रकारलाई हामीले सम्मान गर्दाखेरि यो सम्मानको कुनै पनि भ्यालु हुने छैन। तपाईँलाई हामीले अवार्ड दिँदैछौँ, ल सर तपाईँलाई अवार्ड दिँदैछु म, आइदिनुहोस् भनेपछि तपाईँहरूलाई सम्मान हुने छैन। यो चाहिँ एउटा सम्मानलाई चाहिँ अलिकति बुझिदिनु पर्ने कुरा हो पत्रकार मित्रज्यूहरूले पनि। र आज पाल्नुभएको सम्पूर्ण अतिथि तथा विशिष्ट अतिथिहरूलाई चाहिँ म विवेक कार्कीको तर्फबाट पनि फेरि पनि नमन गर्न चाहन्छु। र यो 4 घन्टा 5 घन्टाको अवधिमा चाहिँ तपाईँले हामीलाई साथ सहयोग र हौसला दिनुहुनेछ, ताली पड्काएर एउटा सहयोग गरिदिनुहुनेछ भन्ने आश गरेको छु। र एउटा अवार्ड लिएपछि पनि तपाईँहरूले फोटोसुट हुनेछ, तपाईँहरू बसिदिनु होला। र यो इभेन्टलाई चाहिँ म्यानेजमेन्ट गरिदिनु भएको छ सेलिब्रेटी म्यानेजमेन्ट सुभाष प्रधानज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।